हामीलाई थाहा छ, म किसान हौँ, हामी किसानलाई अनिवार्य वस्तुको आवश्यकता पर्छ। वस्तु पालेपछि गोठ बनाउनु पर्छ, गोठ भएपछि गोठालो चाहिन्छ, गोठालो भएपछि मात्रै अनि त्यहाँ तपाईँको सबै रक्षा हुन्छ। त्यही हिसाबले आज तपाईँ हामी सबैले नेता छानेका छौँ। यो नेताले अहिले रहेका अधुरा कामहरूको बारेमा पूर्णता दिनेछ। यसले 11 जना शहीदहरूको बारेमा बिर्सिने छैन, जनताको भविष्य बिर्सिने छैन, विकृति विसङ्गति र भ्रष्टाचारको अन्त्य गराउनेछ। कालिन्चोक होइन, कालिन्चोक र बिगु गौरीशङ्कर हाम्रो तिनवटा एउटा आधारभूमि सिङ्गटी केन्द्र हो। यो ठाउँमा हामीले आजबाट एउटा खालको शङ्काघोष गरेका छौँ। यसले दक्षिणमा केही रहेका विकृतिहरू, दक्षिणमा केही रहेका टुटफुटहरूलाई जोड्दै तामाकोशीको कलकलाउँदो पानीले पवित्र सिञ्चित गर्दै हामीले दोलखा जिल्लालाई अर्कोचोटि अब माओवादीको लाल किल्ला बनाउनका निमित्त हामी लाग्नेछौँ। धेरै मैले भन्नुभन्दा पनि तपाईँहरू अगाडि पालिका सरकार छ, सरकारले गरेका गतिविधिहरूको बारेमा, राम्रा कामको बारेमा तपाईँहरूले प्रशंसा गर्नुहोस्, नराम्रो काम तपाईँहरूले पार्टी कमिटीमा राख्नुहोस्, पार्टी कमिटीले छलफल चलाउनुहोस्, छलफलद्वारा त्यो निकास निकाल्नुहोस्। किन भन्नुहुन्छ भने हामी सत्तामा छौँ, सत्तामा हुनेले हामी स्वभावैले व्यस्त त हुन्छौँ, हामी हिँड्दै जाँदाखेरि हाम्रो बाटाहरू हामी भुल्न सक्छौँ। तपाईँ पार्टी कमिटीले कहिले पनि आफूले निर्वाचन गरेको निर्वाचित टिमलाई जहाँ हिँडाउने हो, कहाँ हिँडाउने हो, कहाँ लाने हो भन्ने कुरा पार्टी कमिटीको हातमा पर्छ। पार्टी क्रान्ति र शहीदको रगतप्रति विचलन नभइकन हामी सरकार अगाडि बढ्नेछौँ। यसका निमित्त तपाईँ पार्टी कमिटीले, तपाईँ पार्टी सदस्यहरूले पार्टी कमिटीलाई आफ्नो गुनासो राख्नुहोस्, पार्टी कमिटीले सरकारलाई गुनासो राख्नुहोस् र अर्कोचोटि यहाँ 1 देखि 8 सम्मका 8वटा वडा जित्ने, यहाँ रहेको विकास र समृद्धिको लागि अगाडि बढ्ने। हामी जब स्थायी शान्तिमा आइसकेपछि हाम्रो नेता कृपाश्वर आज हाम्रो अगाडि हुनुहुन्न, हाम्रो अगाडि विशाल खड्का हुनुहुन्छ। हामी 3 जना सर्वदलीयमा रहँदादेखि नै हामीले आलमपुरलाई एउटा खालको चाहिँ आधार, हामीले थामी चाउरा थामीहरूको एउटा कस्टरको आधार बनाउने, जसरी साङ्माबाट हामीले यो बाटो गोङ्गरसम्म जोड्दै उत्तर दक्षिणको राजमार्ग यताबाट आयो भने खालीचौरको बाटो जोडेर लानुपर्छ, यसको विकास गर्नुपर्छ भनेर हामीले खाका तोडेका छौँ। त्यो खाका कोर्ने सन्दर्भमा आज बाटाहरू जोडिएका छन्। यो बाटाहरूलाई हामीले विकास गर्नुपर्नेछ। हाम्रा धेरै सिञ्चित भूमिहरू छन्, हाम्रा बाँझा जमिनहरू छन्, गाउँ खाली छ। अहिले गाउँका युवाहरू जम्मै विदेश पलायन भएका छन्। सामाजिक सञ्जालमा हामी हेर्छौँ, सामाजिक सञ्जालमा यहाँ म आज बस्न पाइनँ, मैले खान पाइनँ, काम पाइनँ भने धेरै युवाहरू अहिले विदेशमा विचलन हुनुभएको छ। तब युवा साथीहरू पनि अब विदेशतिर जाने होइन, स्वदेशमै रहने, हाम्रो बाँझो जमिनलाई उर्वरा बनाउने, हाम्रो भएका पानीका मुहानहरूलाई सिञ्चित गर्ने र आज धेरै हाइड्रोहरूले, केही तस्करी जलमाफियाहरूले हाइड्रोहरू कन्ट्रोल गरेर आफ्नो मुठीमा राखेका छन्। हामीले आज पिउने पानी पाउने अवस्था छैन। यसका बारेमा पनि यो पार्टी कमिटीले, यो सरकारले जनतालाई रोजगार गराउनका निमित्त लाग्नेछ। मैले पनि सक्ने सहयोग गर्नेछु। तपाईँ सबैलाई हाम्रो यहाँ रहेका जल जङ्गल र जडीबुटीको सदुपयोग गरौँ, हामी विदेश नजाउँ, हाम्रो देशलाई सुन्दर बनाऊ, हाम्रो भविष्यलाई सुन्दर बनाऊ। सरकारले गर्ने कुरा हामी गर्न तयारी छ। बिगु गाउँपालिकामा तपाईँको अध्यक्ष हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। आज उपाध्यक्षलाई पनि म झलझली भन्न चाहन्छु, उपाध्यक्ष पनि उपाध्यक्ष पदमा आसीन हुँदै जाँदा उहाँको पनि एउटा भाइ हाम्रो आज हुनहार योद्धा आज कुमार थामी कमरेड आकाशको साधक छ। उहाँले बेला बेलामा फोटो हाल्नुहुन्छ, उहाँलाई पनि त रगतले छोडिदिनेवाला छैन। समग्र यहाँको जातीय मुक्ति र वर्गीय मुक्तिका लागि यो सरकार लाग्नेछ। यसका निमित्त तपाईँ युवाहरूले पनि सामाजिक सञ्जालमा सकारात्मक सोच, सकारात्मक भाव लेख्दै अरू तलमाथि भएको खण्डमा पार्टी कमिटीमा कुराकानी गर्दै पार्टीद्वारा सरकारलाई सञ्चालित गर्दै अगाडि बढ्नेछ। यसरी बढ्यो भनेदेखि बिगु गाउँपालिकामा हामी जित्नेछौँ। अब आज हामी सबैले प्रवेश भएका साथीहरूलाई आफ्नो अभिभावकत्व ग्रहण गर्दै केही साथीहरूको यहाँ आज हामीलाई थाहा छ जिम्मेवारी साथीहरू आज प्रवेश हुनुभएको छ। त्यसका निमित्त जिल्ला इन्चार्ज अगाडि हुनुहुनेछ। म पनि पूर्व जिल्ला संयोजकै हौँ, उहाँहरूको पनि उचित स्थानमा सम्मान गर्ने छ। केही अनुभव साथीहरू छुट्नु भएको छ। सबै साथीहरूलाई व्यवस्थापन गर्दै हामीले एकचोटि दोलखा जिल्लामा हाम्रो लाल किल्ला, साँच्चै क्रान्तिकारी लाल किल्ला 101 जना शहीदको रगतलाई हामीले बिर्सिनु हुने छैन। आज जहाँ हामीले महान शहीद श्रीमानको एउटा चाहिँ शहादत गराएको स्थानमा हामी आज कार्यक्रम गरेका छौँ। तब हामी सबैले काहीँ विकृति र विसङ्गतिको गन्ध आउन लाग्यो भने ती महान शहीदहरूप्रति हामीले नमन गऱ्यौँ, उहाँको अनुहार सम्झ्यौँ भनेदेखि हाम्रो त्यो कहिले पनि विकृति अगाडि बढ्ने छैन। यो कुरालाई निरन्तरता दिनुहुनेछ र यो पार्टी कमिटीले आज अनुहार पुरानै भए पनि नयाँ ढङ्गबाट केही नयाँ युवाहरूसहित एउटा खालको चाहिँ नि केही पुरानो अनुभवसहित लिएर आज चाहिँ नयाँ बनेर आएको छ। मान्छे सर्प त्यही हुन्छ तर काँचुली फेरेपछि नयाँ हुन्छ। आज पुरानो कमिटी भए पनि केही थप घटसहित नयाँ भएर आएको छ। यसले नयाँ सोच र विचारका साथ अर्कोचोटि बिगुमा 1 देखि 8 सम्मका वडाहरू जित्नका लागि यो 2 वर्षको कार्यकालमा यहाँको विकास र समृद्धिका लागि निरन्तरता आफ्नो पार्टीद्वारा निर्वाचित टिमलाई खबरदारी गर्नेछ भन्ने पूर्ण विश्वास दिलाउँदै यो टिमलाई अग्रिम शुभकामना, उहाँहरूलाई आफ्नो जिम्मेवारीप्रति कहिले पनि विचलन नबन्नका निमित्त आफ्नो कार्यक्षेत्रभित्र सदैव शहीदको रगतलाई सम्झँदै जनता र आफ्नो पार्टी वर्गप्रति निरन्तरता बढ्नेछ भन्ने पूर्ण विश्वास दिलाउँदै उहाँहरूको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, लाल सलाम। छैन, म राम्रोसँग बिउको बारेमा मलाई ज्ञान छ, म हेर्दैछु, म बुझ्दैछु, दर्शक भएर वारिपारी छौँ हामी। जुन जुन साथीहरू हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष उहाँले उद्घोष गर्नुभएको थियो, अब हामी नेपालमा 64 फेरि बिउत्याउँछौँ भनेर आज 64 बिउत्याउनका लागि साँच्चै बिउ गाउँपालिकाले एउटा उर्वर आफ्नो चाहिने जमिनलाई, उर्वर भूमिलाई 64 बिउत्याउनका निमित्त मैले अघि नै रोहित थामी मेरो फर्मेसनमा आबद्ध गराएको थियौँ। हामी फर्मेसनमा थियौँ, बिचमा बाटो भुले पनि यहाँ आउनुभयो। अझै 8-10 जना साथीहरू आलमपुरमा बाटो भुलिएका हुनुहुन्छ। मैले रोहितलाई निवेदन गरेँ, उहाँले त जोड्नुहुनेछ। र म धेरै कुरा भन्नुभन्दा पनि साथीहरू सबै अभिभावकहरू यहाँ जमघट हुनुभएको छ। एउटा कम्युनिस्टहरूको उद्गम थलो, कम्युनिस्टहरूको इतिहासलाई अब निरन्तरता दिनका निमित्त लामो समयदेखि वामपन्थी आन्दोलनमा निरन्तरता रहँदै आज वामपन्थीभित्र रहेको हामपन्थीलाई तिरस्कृत गर्दै आदरणीय नेता भक्तबहादुर केसी यहाँ आउनु भएको छ। उहाँ लगायत हाम्रो पार्टीमा लामो समयदेखि राजनीति गर्दै बिचमा नेकपा हुँदाखेरि कता कतै आमाको न्यानो काख छोडेर सौतने आमाको काखतिर जाँदा सौतने आमाको माया नहुने भन्ने कुरा बुझेर आज हाम्रो नेता टेकमान तामाङ यहाँ आउनु भएको छ। तपाईँ लगायत सम्पूर्ण नेपाली काङ्ग्रेस नेकपा एमाले परित्याग गरेर आउनुहुने तपाईँ सम्पूर्णलाई म अन्तरात्मादेखि नमन गर्न चाहन्छु। नमस्कार, अभिवादन।